Hey guys, welcome back to my YouTube channel. अनि के छ हालखबर? गुड मर्निङ, सब ठिकठाक बढिया। बिहान बिहान न्या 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 ए के भन्ने के हौ?
उठाउने
अनि त्यसपछि अब आज त श्राद्ध हो नि त, लिप पोत गरेर मेरो घर फेरि कस्तो थोत्रे छ कि देखाउन पनि हल्का अर्कै अर्कै लाग्छ, काहीँ के भयो काहीँ के भयो। त्यसपछि नुहाइ धुवाइ गरियो। त्यसपछि अब के गर्नु छ भने चाहिँ फुल सुल टिपेर राख्नु छ। त्यसपछि बाहुनहरूले एकछिनमा आउने अरे, भित्र के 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 रोटीसोटी स्याउहरू काट्नु छ।
अनि स्याउहरू काटेर अनि केरा।
तिमीलाई सबै थाहा रहेछ त, जाऊ त काट जाऊ न। बाहुन बाजे पनि आइसक्नुभयो। यो तरकारी कति बेला काट्ने हो? ए यहाँ रेडी हुँदैछ। अझ बाँकी नै छ। थाके काम गर्दा गर्दा अब सुरु हुन लाग्यो।
नमामि विष्णु क्षितिसार चतुर्भुजं क्षितिसार नमामि क्षितिसार नमामि भगवन् विष्णवे नमः। यत्र दर्शिगतं पापं देहि सति मामकी प्राश्नात् पञ्चकभ्यः निर्वेदनम्। ओम प्राणाय स्वाहा व्यानाय स्वाहा उदानाय अस्तु शान्तिरस्तु तथा। नारायण नमो नारायण नमो भगवते वासुदेवाय नमो नारायण नमः। कृष्ण बास। मलाई छोरो छ, बुहारी छन्, छोरीहरू छन्।
अब अचार बनाउँदैन अचार
अलि राम्रो भएर आउँथ्यो नि म अहिले भिडियो बनाउनु।
के अनि अगाडिदेखि राम्रो भएर बस्नु त हुन्छ नि।
अनि काम गर्नु छ कति, अनि कसरी राम्रो भएर बस्नु त?
काँक्रो, यो काँक्रो, ओए काँक्रो, ए काँक्रो।
रोटी हाल्दा हाल्दा बल्किनु भयो त राम्रो।
रोटी पनि हालिसकेका छन्। अरू के के बनाएछन् अहिले हेरौँ है। मम्मीले पिण्ड पकाउनु लाछन्,
त्यो त होइन, उता चुलामा
जता भए पनि पकाउनु लाछन्। अरू के के बनाएछन्? यो आलु, यो के हो, पुरी, सेलरोटी बना जस्तो मानेको थिएँ त। अब सकिन सकिन लाग्यो, अब थोरै टाइम बाँकी छ। गाईलाई पिण्ड खुवाएको खाँदै खाएन, यो बदतमिज गाई कहाँ खान्छ खाने बेलामा त, खाने चिज खान्न गाई खाने। अब एकछिन बाँकी छ। सकियो सकियो सकियो।
टिका कहाँ फाल्यो के फाल्यो? टिका खै,
पिण्ड काँचा पिण्ड होइन, गिलो।
इधर देख त, ढाका टोपी लाएर ढमक्क परे।
टिका खै,
अब यो बाहुनको लागि उठाउँदै हुनुहुन्छ हजुरबाले,
अरूलाई टिका।
हाम्रो बा।
के खोजेको? हावा रुमाल हे छोड्नु भएको र?
रुमाल पङ्खामा सेलाएको।
कति राम्री भएछ नि ममता दिदीले किनेको के हो यो जामा लगाएर सुन्दर भएछ। अब टक्क लाएर अचार भात फुलकोपी र आलु खाएर झ्याम्म। यता त उहाँ सेलरोटी। घर जान लागेको अरे, घरबाट अब धनगढी जान लागेको। बाई बाई बोल्दिने, बाई सानो। धनगढी त पुगेँ कोठासम्म, कोठा पुग्न अलिकति बाँकी छ। चाबीवाला मान्छे त उता बनगाउँतिर गएको रे, आउँदै खान् रे। त्यही भएर उहाँ घाममा तात्तिनुभन्दा यहाँ बाटोमै शीतलमा बसिरहेको। कति बेला आउँछन्। भिडियो चाहिँ लामो बन्ला जस्तो छ। आजको लागि चाहिँ भिडियो यति नै। नयाँ भिडियोमा फेरि भेटौँला। Okay bye, like comment share subscribe गरिदिनु होला। Bye bye.